आफै धृतराष्ट्र हो र मेरा दुइटै आँखा चालु छन्। म गान्धारी हो र मैले पट्टी लगाएको छ र आँखामा, त्यो पनि छैन। र म यस्तो आँधी जस्तो मान्छे हो जो आज एक ठाउँ छ एक थरी मान्छेसँग कुरा गरेको छु, अर्को ठाउँ अर्को दिन अर्को ठाउँमा, अर्को दिन अर्को ठाउँमा, विभिन्न ठाउँमा विभिन्न मान्छेहरूसँग कुरा गरेको हुन्छु।
एउटा सफल राजनीतिज्ञ राजनेताको परीक्षण चाहिँ दुई तिहाई दिएर गरिन्छ, जहाँ यहाँ असफल हुनुभयो क्या।
म कसैलाई रिझाउने काम गर्दै गर्दिनँ।
अँ।
मेरो काम भनेको देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, तिनका भलाइका लागि काम गर्ने हो।
उहुँ।
म कुनै दुनियाँको शक्तिलाई रिझाउन कुद्दिनँ भनेदेखि अनि अरूलाई रिझाउने भन्ने कुरै प्रश्नै आउँदैन।
होइन।
म कसैलाई रिझाउन कुद्दै कुद्दिनँ, माधव नेपाल होस् कि अर्थको होस्।
होइन। बाहिर त ठ्याक्कै टिप्पणी या म आफैले भन्दा पनि के भने उत्पादन एउटै कम्पनीको एउटै ब्रान्डका चिज हुन्, पसल फरक फरक छ, जहाँ किने पनि हुन्छ। मैले किन समाजवादीमा नजाने, मलाई कन्भिन्स गरिदिनुहोस् त।
यस्तो नभएको कुरा तपाईँ खोज्नुहुन्छ भने पाउनु कहाँबाट हुन्छ? तपाईँको प्रश्न यति असान्दर्भिक छ नि, तपाईँ बताइदिनुहोस् त।
मिलेन। समाचार पनि हेरिरहनु भएको छ होला, एउटै व्यक्ति एमालेको सचिव, त्यही व्यक्ति कङ्ग्रेसको उपसभापति। अबिर त धेरैले लाउनु भयो, कति विश्वास गर्नुहुन्छ?
म माधव नेपाल हो, पद बाँडेर चाहिँ मान्छे आकर्षित गर्ने।
नाफाको जिन्दगी हो, सेवामा समर्पित गर्छु भन्नुहुन्थ्यो, यतिखेर त नाफाको जिन्दगी साउमा फर्के जस्तो देखिन्छ।
एकल आफ्नो पार्टी तोड्ने, एकल बहुमत फोड्ने, त्यहाँबाट टुक्रा टाक्री मिलेर टालाटुली बटुली कति राम्री पुतली चिटिक्क पारेर पाँचवटा दलको, यो त एउटा पञ्चगुट बनाएको न हो उहाँहरूले।
आहा।